Welcome back to my YouTube channel. So finally है, आज म बाहिर निस्कन लागेको। यता लिफ्ट पनि आयो, म ठ्याक्कै लिफ्टनिर म बाइकनिर आइसकेँ है यहाँ। अब म उता सुङ्गाइवे जाने, साथीहरू त्यहीँ कुरिरहेछन्, जाउँ त्यहाँ भेटौँ है साथीहरूलाई। ल यहाँबाट टाढा छैन, म सुङ्गाइवे जान लागेको, 5 मिनटको बाटो भनौँ न। यहाँ पेट्रोल पम्पमा भेट्ने रे भन्दै थियो साथीले, म मेसेज गरेको थियो। यहाँ पुलिसहरू, यहाँ साथीले भर्खर फोन गरिरहेको थियो क्या मलाई, अनि मैले भनेको आइसकेँ आइसकेँ भनेर। ल है, हामी खासमा इफो जान लागेको, इफो भन्छ के भन्छ, IPOH। हेरौँ आजको दिन कस्तो हुन्छ है। अनि हामी भरे रातिसम्म फर्किने रे। यहाँ रेड सिग्नल छ, हामी चाहिँ हिँडेको है यहाँदेखि। यहाँ एउटा पेट्रोल पम्पमा हामी वेट गर्दैछौँ, दुईजना साथी पनि आउने रे जोइन हुने, तिनीहरूलाई वेट गर्दैछौँ। यहाँ पछाडि छ नि पेट्रोल पम्प, तिनीहरूलाई थाहा छ, यहाँ आउँछन् अनि 5जना हुन्छौँ अनि सँगै जाने हामी। अहिले त्यो साथीहरू ढिलो आउने रे, अनि अब केही नास्ता खाउन। ए यो है साथी राफी है, राफी यसो चिसो खाने। यो चाहिँ नास्ता खाएको टाइम भनौँ, नास्ता त खाइएन, यही ठाउँ थियो, चिसो मात्रै खाइयो। अगाडि केटाहरू आइसके, त्यो अघि हामी वेट गरेको थियौँ नि तल। यहाँ तल पेट्रोल पम्प छ, तिनीहरू कता छन्? ऊ एकजना लाइसेन्स बनाउन गएको थियो अरे, अनि खोइ के के क्लास थियो, अनि त्यही भएर उसको ढिलो भयो। खै कता छन् केटाहरू? ऊ माथि छन् के। अस्ति गेन्दिङ हाइल्यान्ड गएको थियौँ नि, यिनीहरू पनि थिए। ऊ आउँदैछ रातो लगाएको। अब यहाँबाट सरर है तेल त फुल्छ, जाने हो। ल अब हामी यहाँबाट गएको है। है केटाहरू त बब्बाल कुदिरहेछन् हो। कति चिसो के हावा, पुरा शरीरै चिसो भयो के। पहाडमा आइयो नि त हामी अहिले। अघि त केटाहरू क्या कुदेर आएर है, 100 प्लस के। यहाँ अब अरू साथीहरूले अघि दुईजना तेल हाल्ने रे। ओके साथीहरू तेल हाल्दै थिएँ, हालिसकेँ। यहाँ साथीहरू फोटो खिचाइरहेछन्, फोटोसोटो खिचियो है एउटा दुइटा। अब यहाँबाट जाने हो, तेल सेल हालियो। ल यहाँबाट हामी हिँडेको, म त कति 100 जति किलोमिटर गुड्यौँ है हामी, 100 प्लस होला, 110 समथिङ यस्तै होला। टाढै छ हौ इफो, इफो जाँदैछौँ हामी। आधी बाटो त आइसक्यौँ। यता सबै पहाडै छ के, यो पहाडी छ, यो छेउमा पहाड है। ओके यहाँ फेरि छ है रेड लाइट। यहाँ अगाडि इको सेफ छ है। हामी पहिला बाताङकाली हुँदाखेरि त्यहाँ पनि इको सेफ थियो, हरेक कुरा पाउने के, त्यो सब्जीहरू भयो है, अनि कपडाहरू लगायत है, अरू आइटम है।
यो चाहिँ यस्तो हराभरा हेर्दाखेरि के पुरा हरियाली के कस्तो के राम्रो देखिन्छ नि त। टक्क यहाँ फोटो खिच्न पाए राम्रो हुन्थ्यो। फेरि केटाहरू कुदिरहेछन् है। अब फोटो त कहाँ खिच्नु, अब भिडियो भयो। यो राइट साइडमा यो खजुरको पेड जस्तै देखिरहेछ नि, खजुरको रुख जस्तै। यो खास खजुरको रुख चाहिँ होइन, यो चाहिँ तेल हो के, खै यहाँ के भन्दछन् यसलाई। यो चाहिँ हामी मलेसिया ल्यान्ड हुँदाखेरि प्लेनबाट देखिन्छ के, पुरा यस्तै पुरै ठुलै जङ्गलै देखिन्छ के यस्तो। खास त्यो रुख भनेको तेलको हो। हामी चाहिँ यहीँ आइयो अहिले। यता फेरि भिलेज जस्तो छ के, गाउँ जस्तो छ। अब जाँदैछौँ है, हेरौँ है के कस्तो हुन्छ, म देखाउँछु भिडियोमा। अहिले चाहिँ हामी हाइवेबाट छोडेर है भित्र पसेछौँ के। भित्र पनि राम्रै बाटो छ। ए यता सबै त्यही ऊ नै हो क्या, त्यही जुन मैले रुख भने नि तेलको, सब त्यही हो। यो प्लेनबाट देखिन्छ के, जो जो मलेसिया आउनुभयो होला यो हेर्नुभयो होला ल्यान्डिङ गर्ने बेलामा पुरा यस्तै हरियो हरियो के जङ्गलै देखिन्छ के यसको। भिडियो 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 बोले। ल है, यता चाहिँ पुरा पहाड देखियो है राम्रो। त्यो दाउराहरू लिन जान्छौँ नि हामी हाम्रो देशमा। हुन त आजकल कोही जाँदैन दाउरा लिन, सबै घर घरमा ग्यास भइसकेको छ। यता यो गाउँहरू हो के हुन्छ नि, सानो सानो भिलेज। यो सिटीभन्दा एकदम धेरै बाहिर हो क्या हामी अहिले आएको चाहिँ एकदम सिटीभन्दा धेरै बाहिर हो। राइट, यिनी रुमा siapa? Rumah Rafi. Oh. Oh.
Dulu.
यहीँ बस्ने अब है।
Orang Manjung. Manjung. Oh, Manjung.
ओ गर्मी भयो अहिले त।
Siapa? Siapa?
Ini Myanmar.
Bukan Nepal, Nepal, bukan Myanmar. Nepal, Nepal.
Nepal.
यहाँ सोधिरहेछन् कि मलाई म्यानमार पो भन्छ त, म त नेपाल है त।
Dia duduk kerja sini kan? Lama duduk sini. Dah ada ni lah. PR lah.
Dia baru lagi. Baru lagi.
Visa lah.
Visa lagi.
Buat kerja apa ni?
Apa?
Satu kilang kita orang.
Sama lah kerja kita. Rafi saya sama.
Sama lah. Kerja dia tak apa lah kan. Dia tak kisah Nepal ke mana pun kerjanya elok kan. Betul tak? Kan?
Ya betul.
Ha, janji pandai campur. Kan? Jangan nak gaduh-gaduh satu pasal eh.
पुरा बुढो त बोलिरहेछ है। यहाँ यस्तै छ है, गाउँ हो यो। उता चाहिँ ग्राउन्ड छ है, ग्राउन्ड छ। साँझ फुटबलहरू खेल्छन् रे। यस्तै छ। ल यहाँ अब एकछिन बस्यो है, आधी घन्टा जति। अब हल्का फ्रेस भयो नि त। ल यहाँबाट खै अब अर्को ठाउँमा जान लागेको रे, उता घुम्ने हो। अब आजको दिन त अब घुम्ने भनेर निस्केको हामी। ऊ साथीको बिचको त्यसैको ऊ थियो घर अघि। अब यहाँबाट निस्कियो हामी। ल मैले पनि तेल हालेँ अलिकति, 8 रिङ्गेटको। ऊ अगाडि साथी छ नि मेरो यो, हो यही साथीको अहिले घरमा जान लागेको। अनि त्यही अब एकछिन रेस्टहरू गर्ने, आराम गर्ने, खानासाना खाने, अनि त्यही हो। ऊ पनि उतै काम गर्छ, हामीसँगै यो काम गर्ने। यो अर्को साथीको पनि रुम आइयो है। हामी 5जना छौँ।
अब यहीँ खानासाना खाने, भोक पनि लाग्छ। ल हामी खाना खान लागेको, अब आफै पस्किने है, आफै खाने होइन। ल है त राफी, ओके मकान भैया है, lapar tak? के भन्छ यार हाम्रो भाषामा त, मेरो भाषामा त खेखडा भन्छ है। ल अब हामी खाना खान्छौँ है त। ल थाहा छ है, झोल अनि खाने है। भोक त लाग्छ है सबैले है, बिहानदेखि कुदै कुदै छौँ। ओके, यो ठाउँबाट पनि हामी अब जान लागेको। ऊ साथी रातो लगाउने बन्डी, त्यही साथीको रुम थियो यो, घर भनौँ न। अब यहाँबाट जान लागेको हामी। दिउँसो सुतियो है, अघि लगभग 1 घन्टा जति सुत्यो होला। अब यहाँबाट अब फर्किन लागेको। ल अब यहाँबाट सरर कता जाने हो केटाहरू है। यता चाहिँ खोला छ है, पानी चाहिँ छैन। ल यता समुद्रमा पो आइयो है घुम्दा घुम्दै। यता समुद्र छ, अब फोटोसोटो खिच्ने हो अनि त्यसपछि फर्किनु पर्छ एकछिनमा। यहाँ हामी समुद्रमा आइयो है, यता पछाडि है। अब कहाँसम्म छ कहाँसम्म छ त्यो थाहै छैन है। साथीहरू फोटो खिचिरहेछन्, त्यो माछा मारिरहेछन् क्या, अलिअलि देख्यो होला। ल अब यहाँबाट पनि जान लागेको, साँझ हुन लाग्यो। रातिमा त फेरि अब गोप्रो राम्रोसँग क्लियर आउँदैन कि भिडियो। ल अब यहाँबाट हामी फर्किन लागेको यो ठाउँबाट। ल अब यहाँबाट गइयो। अब फेरि फेरि कहिले आउने हो नआउने हो है थाहा छैन। जे होस् घुमियो यो ठाउँ पनि, समुद्र हेरियो मलेसियामा। अब त साँझ भयो, यो अब गोप्रोमा देखिन्न होला। अब कति 7:30 बजिसकेछ। ल गाइस चाहिँ म राम्रोसँग आइपुगेँ रुममा। यहाँ बाइक पार्किङ गरिदिएँ। अब म माथि जान लागेको, अब सुत्ने हो सुत्ने हो, थकाइ लाग्यो लास्टै।